अन्तर्राष्ट्रिय प्रतियोगिता भयो भने एसिसी आइसिसीको यहाँको एम्पायरहरूले स्कोररहरूले धेरै मौका पाउँछ। यहाँबाट उनीहरूको चाहिँ डेब्यू हुन्छ कि इन्ट्री हुन्छ, त्यसबाट के हुन्छ भने उनीहरूको लेभल चाहिँ त्यसबाट मापन हुने हो। सोझै अब अन्तर्राष्ट्रिय ठुला प्रतियोगितामा लेभल 2 एम्पायरहरूलाई सबैलाई मौका दिन सक्ने अवस्था छैन। उनीहरूको मापन पहिला नेपालमा उहाँलाई कन्फिडेन्स हुने गरी डेब्यू गराउनु हो, त्यसपछि उहाँहरूलाई चाहिँ मौका दिने भनेर नेपालमा बढी प्रतियोगितामध्ये त्यो पनि मैले अन्डर 19को कुरा गरेको एउटा त्यस्ता पैसा रिलिज गरिदिने हो, तर सबै विधि व्यवहारिक तरिकाले उहाँले चाहिँ 5 जना खेलाडी सिफारिस गर्नुभयो भने त्यही अनुसार हामी सहयोग गर्ने भनेर प्रदेश टिमलाई आत्मनिर्भर बनाउन, बलियो बनाउन, प्रदेशहरूलाई बिस्तारै चाहिँ भनौँ न बलियो बनाउने उद्देश्यले गरेको।
जस्तो कि अब
गण्डकी सरकारलाई राष्ट्रिय खेलकुद परिषदलाई आग्रह गरेका छौँ कमसेकम त्यो खालको विश्वकप हुने खालको मैदान बनाइदिनु पर्यो होइन। सबै कुरा फेसिलिटिजहरू होइन छैन, त्यो फेसिलिटिजहरू बनायो भने अझै पनि 2 वर्ष बाँकी छ। 2 वर्षमा यदि त्यस्तो बन्न सक्ने अवस्था हो भनेपछि मलाई लाग्छ 2 भन्दा नै बढी नै समय छ होइन। मलाई लाग्छ पोखरा एउटा उत्कृष्ट भेन्यू हुन सक्छ र विश्वकप नेपालले आयोजना गर्दै गर्दा पोखरा छोड्नु हुँदैन भन्ने भनौँ न इन्डिभिजुअली मेरो त छँदैछ, नेपाल क्रिकेट सङ्घको पनि धारणा थियो। तर मलाई लाग्छ यहाँको भनौँ न सरकारले चाहिँ त्यसमा धेरै पहल कदमी लिए जस्तो लाग्छ। राष्ट्रिय खेलकुद परिषदले पनि अब बजेट पनि झारा टार्ने किसिमले होइन, यो कसले जिम्मा लिने हो मैदान, प्रदेश सरकारले लिने हो या केन्द्र सरकारले राष्ट्रिय खेलकुदले लिने हो, जसले लिए पनि चाँडो गरिदियो भने क्रिकेट गतिविधि गर्न त्यति मात्रै होइन कि एउटा त यो विश्वकप भयो भने ओडिआई गर्न सकिन्छ। नेपालमा प्रशस्त अन्तर्राष्ट्रिय म्याचहरू छन्, धेरै देशहरू धेरै खेलाडीहरूको चाहना पोखरा हुन सक्छ छ, तर त्यसलाई खेल मैदान छैन, पूर्वाधार छैन, फेसिलिटिजहरू छैन भने हामीले कसरी गर्ने? होटलले मात्रै त राम्रो क्रिकेट गर्न सकिन्न नि।
जस्तै पोखरा त्यो क्रिकेट मैदानमा ठ्याक्कै आवश्यक पर्ने
हामी ल्याउन सक्छौँ।
नेटहरू इन्डोर पनि छैन होइन, नेटहरू पनि भनौँ न वर्ल्ड क्लास जो प्र्याक्टिस नेटहरू वर्ल्ड क्लास भएन। पछिल्लो समय अब changing room, dressing room, parapet, खास गरेर VIP parapet, changing room, dressing room, खेलाडीहरूको पेभिलियनहरू होइन, त्यो पनि अब कचुवातालले बनिराखेको छ जस्तो लागेको छ होइन। म 5-6 महिना कति भयो म नआएको होइन। खेलकुद परिषदले थोरै पैसा दिने, 40-50 लाख करोड दिने, त्यसले चाहिँ मलाई लाग्छ 10 वर्षसम्म पनि त्यो बन्ने हो कि होइन होइन। ती कुराहरू भयो भने ग्राउन्डको इनसाइड the perimeter होइन, त्यो रोपभन्दा भित्र त नेपाल क्रिकेटसँग हामी आफै गर्छौँ नि, पिच बनाउँछौँ, त्यहाँ ग्राउन्डलाई गर्नुपर्ने सबै भनौँ न हामी गर्छौँ, इक्विपमेन्ट ल्याउँछौँ, तर त्योभन्दा बाहिरको कि बेसिक पूर्वाधारहरू भएन। त्यो सँगसँगै चाहिँ अब एसिया कप र एनपिएल सँगसँगै नहुन सक्छ होइन गर्नलाई चाहिँ, किनभने एनपिएललाई चाहिँ ग्रान्ड बनाउने, सक्सेसफुल बनाउने भन्दा एसिया कप पनि सँगसँगै गर्दाखेरि ध्यान बाँटिने र ग्राउन्ड पनि एभाइलेबल नहुने यस किसिमले मैले भन्न खोजेको कि धेरै अन्तर्राष्ट्रिय प्रतियोगिता भयो भने एसिसी आइसिसीको यहाँको एम्पायरहरूले स्कोररहरूले धेरै मौका पाउँछ। यहाँबाट उनीहरूको चाहिँ डेब्यू हुन्छ कि इन्ट्री हुन्छ, त्यसबाट के हुन्छ भने उनीहरूको लेभल चाहिँ त्यसबाट मापन हुने हो। सोझै अब अन्तर्राष्ट्रिय ठुला प्रतियोगितामा लेभल 2 एम्पायरहरूलाई सबैलाई मौका दिन सक्ने अवस्था छैन। उनीहरूको मापन पहिला नेपालमा उहाँलाई कन्फिडेन्स हुने गरी डेब्यू गराउनु हो, त्यसपछि उहाँहरूलाई चाहिँ मौका दिने भनेर नेपालमा बढी प्रतियोगितामध्ये त्यो पनि मैले अन्डर 19को कुरा गरेको एउटा त्यस्ता धेरै प्रतियोगिता छन्, एउटा त्यो पनि हो।
अहिले तपाईँले एउटा कार्यक्रम चाहिँ योजना के छ?
होइन, नेपाल एम्पायरहरू पुरुष एम्पायर त साउथ एसियामै, यो एसियामै उत्कृष्ट एम्पायर हो कि। एम्पायरहरूको जो क्वालिटी छ नेपालीको त जहाँ पनि चर्चा छ, तर अवसर कम किन पायो भने नेपालमा प्रतियोगिता भएन, 4 वर्ष प्रतिबन्ध भयो, त्यसपछि पनि कन्ट्रोल फन्डिङ भयो, कोभिड आयो, त्यसपछि प्रतियोगिता भएन। पछिल्लो 2 वर्ष हामीले जे गर्यो त्यसबाट मात्रै नेपाली एम्पायरहरूले मौका पाए भन्ने कुरा हो। महिलाको हकमा पनि पछिल्लो समय एसिया कप खेल्दै गर्दा होइन, एसिया कप खेल्दै गर्दा नेपालीहरूले उच्च मनोबलका साथ खेलेको छ, राम्रो खेलेको छ गर्ल्सहरू केटीहरूको सवालमा। त्यसकारण यसलाई अझै हामीले निखार्नु पर्ने, मनोबल बढाउनु पर्ने ट्रेनिङको आवश्यकता छ। महिलालाई पनि अब भनौँ न अब एक लेभल माथि पुर्याउनका लागि प्रयास गर्छौँ। एम्पायरिङमा पनि महिलाहरूलाई जोड्नु पर्यो भने मैले कुसानको साथीहरूलाई, अहिले एम्पायर एसोसिएसन साथीहरूलाई महिला एम्पायर, किनभने वुमन्स टुर्नामेन्ट एसिसी र आइसिसीकोमा 100% महिला एम्पायर मात्रै हुने हुनाले होइन नेपालबाट प्रतियोगिता छैन, हुँदैन, त्यसकारण तयार गर्नु पर्यो भन्ने सुझाव।
जस्तै 4-5 वर्षभित्र अन्तर्राष्ट्रिय स्तरको मैदान बन्ने भए भन्ने खालको एउटा भन्नुभएको थियो, त्यो चाहिँ के छ, कहाँ कहाँ सम्भावना छ, के के भयो त? जस्तो सरकारले चासो त दिएको छ होइन।
होइन, अब यो हजार होइन 1000 दिनभित्र होइन, सरी 10 महिनाभित्र टियु मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने भनेर वर्तमान सरकार प्रधानमन्त्रीले बोलिराख्नु भएको छ होइन, के अरे 10 महिनाभित्र। अनि गौतम बुद्ध चाहिँ मलाई लाग्छ 3 वर्षमा मेबी रेडी हुन्छ। भैरवाको टेन्टेटिभ खाका बनिसकेको छ, अलिकति के सुधार गर्नु छ, भैरवा पनि छ, विराटनगरमा पनि लगानी भइराखेको छ। मूलपानी चाहिँ मलाई लाग्छ 2 वर्षपछि अन्तर्राष्ट्रिय स्तरको हुन्छ। आजै हामीलाई ह्यान्डओभर गर्यो भने हामी त्यसलाई त्यसको आउटफिल्डर र पिच चाहिँ वर्ल्ड क्लास बनाएर अझै त्यो अन्तर्राष्ट्रिय मैदान मूलपानी बनाउन सक्छौँ। स्टेडियमको रूप पनि लिइहाल्छ भन्ने मूलपानी तल्लो मूलपानी। बाँकी त भेन्यू त हामीसँग दुईवटा छ नि, किर्तिपुर र मूलपानी माथिल्लो क्यानको आफ्नै होइन, मूलपानी तल्लो पनि अन्तर्राष्ट्रिय बन्छ भने।
प्यारेन्ट्सहरूले पनि वास्तवमा अब खेलेर चाहिँ जुन खालको चाहिँ एउटा भित्र हामीभित्रको चाहिँ जुन भाव छ त्यसलाई चाहिँ चेन्ज हुन जरुरी छ र एउटा पोजिटिभ रूपमा चाहिँ यो म्यासेज गएको मैले महसुस गरेको छु। र सँगसँगै पोखरा हामीले अन्तर्राष्ट्रिय भेन्यूको रूपमा चाहिँ विकास गर्ने हाम्रो एउटा प्लान लक्ष्य रहेको छ। त्यही सन्दर्भमा अहिले हामीले चाहिँ पोखरामा एउटा अम्पायरको ट्रेनिङ हामीले गऱ्यौँ र चाहिँ नेपालको एजिएम पनि हामी यहीँ गर्दैछौँ। त्यसमा आइसिसीका प्रतिनिधिहरू पनि आउँछन् र पोखरा देखाउने हाम्रो लक्ष्य हो र हामी 2025सम्ममा एउटा तयारी गर्ने र 2027मा जुन वर्ल्ड कप हामी पोखरामा खेलाउने लक्ष्य राखेका छौँ त्यसैको सन्दर्भमा यो गतिविधिहरू हामीले गरेका छौँ। पक्कै पनि यसमा हामीलाई सफलता मिल्छ भन्ने हामीले आशा गरेका छौँ।
दशरथ रङ्गशालामा के के काम भइरहेको छ, अब कति कुरा पूर्वाधार आवश्यक छ यो अन्तर्राष्ट्रिय स्तरको को रूपमा खेलाउन योग्य बनाउनको लागि के के आवश्यक पर्ला?
हामीलाई सर्वप्रथम त त्यो रङ्गशालाभित्र अहिले केन्द्र सरकारको जुन बजेट छ त्यसमा 1 करोड लास्ट इयर पऱ्यो होइन, 1.5 करोडको त्यसमा एउटा बेस बनाएको छ भिआइपी प्याराफिटको होइन, त्यसमा हामी होइन त्यो 1.5 करोड चाहिँ करिब त्यसमा परेछ।
कति 2000 को होइन?
यो वर्ष नै 1 करोड छ भने अहिले यसलाई हामी समयमै त्यो काम सुरु गर्न सक्यौँ भने त्यसलाई चाहिँ कम्तीमा ड्रेसिङ रुमहरू त्यतातिर बनाउने र अनि प्रदेशको पैसा जुन 40 लाख रुपियाँ बजेट त्यो पनि छ, त्यो पनि लैजानुपर्छ भन्ने उसमा हाम्रो लबिङ छ। त्यसमा अहिले चाहिँ बल्ल प्रदेश सरकार त्यसमा पोजिटिभ भएर आएको छ। त्यो भयो भने हामीले त्यसमा ड्रेनेजको काम हामी गर्छौँ र लेभलिङको काम गर्छौँ। हामी पिचको चाहिँ दुईवटा पिच थप्ने काम सुरुवात भइसकेको छ, त्यसलाई कम्प्लिट गर्ने काम र चाहिँ ग्राउन्डभित्रको कामलाई चाहिँ प्रदेश सरकारको बजेटले गर्यो भने ग्राउन्ड बाउन्ड्री बाहिरको कामलाई विशेष गरी केन्द्रीय सरकारले गर्यो भने कम्तीमा हामी चाहिँ 25को चाहिँ इन्डसम्ममा आइसिसीका जब प्रतिनिधिहरू पोखराको भेन्यू हेर्न आउँछन् त्यतिखेर हाम्रो तयारी पुग्छ भन्ने हाम्रो अभियान छ। त्यसमा पक्कै पनि सरकारले जुन बजेटहरू एलोकेट गरेको छ त्यसलाई समयमै सुरुवात गरिदियो भने त्यो चाहिँ एउटा राम्रो पक्ष रहन सक्छ।
हुन्छ।